हेलो, नमस्ते नमस्ते साथीहरू, बालकुमार राई अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हजुरहरू कहाँ कहाँबाट मेरो भिडियोलाई निहाल्दै हुनुहुन्छ साथीहरू, एकपटक अवश्य मेरो च्यानललाई लाइक, सेयर साथसाथै थोडा प्रतिक्रिया पनि जनाइदिनु हुन म हजुरहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, आज चाहिँ भने म हजुरहरूमाझ हाम्रै राजधानीको थोडा भिडियोलाई मैले हजुरहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। साथीहरू, विभिन्न गाउँघर तहतक्कबाट चाहिँ आफ्नो ठुलो सपनाको एउटा सपना बोकेको हाम्रो राजधानी काठमाडौँ, धेरैजनाले चाहिँ ठुल्ठुलो सपनाहरू बोकेर यो ठाउँमा घुमिएर आएको हुन्छ। साथीहरू, कतिको त शहरले राम्रै उन्नति प्रगति गराएको देखिन्छ भने साथीहरू, कैयौँ मान्छेहरूले यस ठाउँमा दुःख पाएर भौतारिएर हिँडेको आफ्नो सुन्दर सपना साथसाथै सुन्दर घरलाई छताछुल्ला भएको, भत्किएको र छेन्दाबेन्दा भएको पनि देखिन्छ। साथीहरू, मैले यस्ता कुराहरू बोलिरहँदा कसैको जीवनसँग मेल खान गएमा एउटा संयोग मात्र हुनेछ साथीहरू, भन्न चाहन्छु। अहिलेको समय स्वार्थी संसार रहेको छ साथीहरू। यो कलिको अन्तिम चरण भनौँ या के भनौँ, हरेक ठाउँ ठाउँमा चाहिँ मान्छेहरूले आफ्नो स्वार्थीपन देखाएको, केवल आफ्नो स्वार्थको निम्ति मात्र जुनसुकै कामहरू गर्ने र आफूलाई फाइदा पुग्ने काम बाहेक केही नगर्ने देखिन्छ। साथीहरू, यो जमाना खराब भइसक्यो साथीहरू। गाउँघर बाँझिएर निमटन्न भएको अवस्थामा सहर भने स्वार्थै स्वार्थले भरिएर भरिपूर्ण भएको देखिन्छ। साथीहरू, सहरमा आफ्नै रगतले आफ्नै रगतलाई चिन्दैन, केवल जुनसुकै जीवित प्राणीको रगतलाई काटेपछि त्यो रगतले जुन स्वरूप लिन्छ, आफ्नो चुक्टा चुक्टा छुटिएर आफ्नो अलग अलग स्वरूप बदलिए जस्तै बदलिएको सहरमा हामीहरू घुमिएका छौँ। साथीहरू, कैयौँ दुःख गरेर एउटा आफ्नो सुन्दर घर जेनतेन बनाएर उद्घाटन गर्ने क्रममा जसरी हावाहुरी आएर भत्काएर माटोमा मिलाउँछ, त्यसरी नै एउटा सुन्दर जोडीको चाहिँ एउटा राम्रो भविष्य निर्माण हुँदै गर्दा अर्कोतिर एउटा आएर त्यस घरलाई, तिनीहरूको जोडीलाई, सुन्दर घरलाई आफ्नै घर परिवार आफ्नै रगतबाट चाहिँ छुटाउने प्रयास या घरलाई भत्काउने प्रयास हुन्छ। साथीहरू, सहर भनेको यस्तो ठाउँ रहेछ साथीहरू, जुन मान्छे गाउँबाट राम्ररी बोल्न र कुनै काम गर्न नसक्ने मान्छे सहर छिरेपछि आफसे आफ बदलिएर हरेक कुरा बदल्न सक्दो रहेछ साथीहरू, जुन हामीले बोलेर भनेर पनि साध्य छैन साथीहरू। साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्न तथा सुन्नलाई मेरो च्यानललाई एकचोटि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। यति भन्दै अहिले भने म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते,